हिब्रू 10 अध्याय, हिब्रूको पुस्तक 10 अध्याय पल्टाउन सक्छौँ। हिब्रू 10 अध्याय हामीले गएको समयमा 1 पददेखि 18 पदहरूबाट हेरेका थियौँ। व्यवस्थाले ल्याउन नसकेको सिद्धता ख्रीष्टको बलिदानले ल्याएको छ भन्ने कुरा हामीले हेऱ्यौँ। अब चाहिँ यस अध्यायको दोस्रो मुख्य बुँदा नम्बरमा ख्रीष्टको रगतमा पाएको अधिकार अनुसार गर्नुपर्ने कर्तव्यहरू अथवा गर्नुपर्ने कामहरू, हामीले गर्नुपर्ने कुराहरू, हामीले के गर्नुपर्छ त भन्ने कुराहरू चाहिँ हामी हेर्नेछौँ। ख्रीष्टको रगतमा पाएको अधिकार अनुसार गर्नुपर्ने कर्तव्यहरू भन्ने 10 अध्यायको 19 देखि 25 पदबाट यी कुराहरू चाहिँ आज हामी हेर्नेछौँ। त्यसैले सबभन्दा पहिले त हामीले अगाडिको खण्डमा हेरिसक्यौँ कि ख्रीष्ट येशूको सिद्ध बलिदानद्वारा चाहिँ हामीले सिद्धता पाएका छौँ अथवा पूर्ण रूपमा हामीले पापहरूको क्षमा पाएका छौँ, अनन्त जीवन हामीले पाएका छौँ। अनि व्यवस्थाले चाहिँ यो अनन्त जीवन, पापहरूको क्षमा, परमेश्वरसितको मिलाप कहिले पनि ल्याउन सकेन। अनि व्यवस्थाले यो दिन नै सक्दैन, यो सामर्थ्य नै छैन। तर ख्रीष्टको बलिदानमा चाहिँ यो सामर्थ्य रहेको छ। अनि 19 पदबाट अब अझ यहाँ कुराहरू अघि बढेको छ, त्यसैले हामी यहाँ 19 पदबाट हेर्दै जाउँ। यहाँ पहिला चाहिँ ख्रीष्टको रगतद्वारा महापवित्र स्थानभित्र पस्ने अधिकार प्राप्त भएको छ भन्ने कुरालाई हामी हेरौँ 19 देखि 21 पदमा। ख्रीष्टको रगतमा अथवा ख्रीष्टको रगतद्वारा महापवित्र स्थानभित्र पस्ने अधिकार प्राप्त भएको छ। 19 देखि 21 पदहरू। 19 पद, यसकारण भाइहरू, येशूको रगतद्वारा महापवित्र स्थानभित्र प्रवेश गर्ने हिम्मत प्राप्त भएको हुनाले। अगाडिको पदहरू जोडिएको छ। ख्रीष्ट येशूमा हाम्रो मिलाप भएको छ। येशू ख्रीष्टद्वारा हामी स्वर्गमा प्रवेश गर्न सक्छौँ, त्यो कुरालाई नै यहाँ जोड दिएको, यस कारण भनेर चाहिँ अगाडिको खण्डलाई यहाँ जोडिएको छ। यसकारण भाइहरू, विश्वासी जनहरू, अनि हामी सबैको लागि हो, येशूको रगतद्वारा महापवित्र स्थानभित्र प्रवेश गर्ने हिम्मत अथवा साहस प्राप्त भएको हुनाले भनेपछि ख्रीष्टको रगतद्वारा महापवित्र स्थानभित्र पस्ने अधिकार, साहस चाहिँ हामीलाई मिलेको छ। मोशाको व्यवस्था अनुसार चाहिँ सर्वसाधारण मानिसहरू महापवित्र स्थानभित्र प्रवेश गर्न सक्दैनथे। यस पृथ्वीमा चाहिँ भेट हुने पाल थियो, त्यहाँ पवित्र स्थान र महापवित्र स्थान गरी दुई भागमा विभाजन गरिएको थियो। अनि पवित्र स्थानमा, महापवित्र स्थानमा सर्वसाधारणहरू जान सक्दैन थियो। अनि पुजारीहरू चाहिँ पवित्र स्थानमा प्रवेश गर्न सक्थ्यो, तर महापवित्र स्थानमा प्रवेश गर्न सक्दैन थियो। अनि महापवित्र स्थानमा चाहिँ महापुजारी मात्र वर्षमा एक पटक प्रवेश गर्न पाउँथे। अनि यो महापवित्र स्थान चाहिँ स्वर्गको तस्बिर हो है। अनि तर येशू ख्रीष्टद्वारा चाहिँ अब हामी स्वर्गीय त्यस महापवित्र स्थानमा साहससँग प्रवेश गर्न सक्छौँ। त्यो कुरा चाहिँ यहाँ जनाएको। हामी ख्रीष्ट विश्वासीहरू, जो जो येशू ख्रीष्टको रगतमा विश्वास गर्ने व्यक्तिहरू छौँ, येशू ख्रीष्टको रगतले पापहरूको क्षमा पाएका छौँ, अनन्त जीवन पाएका छौँ, अब हामी स्वर्गीय महापवित्र स्थानमा साहससँग प्रवेश गर्न सक्छौँ। यहाँ त्यही कुरा बताएको 19 पदमा है, साहससँग स्वर्गीय महापवित्र स्थानमा प्रवेश गर्ने हामीले अधिकार पाएका छौँ। अनि यो अधिकार, यो साहस चाहिँ येशू ख्रीष्टको रगतद्वारा, येशू ख्रीष्टको रगत बिना चाहिँ हामी स्वर्गीय महापवित्र स्थानमा प्रवेश गर्न सक्दैनौँ। येशू ख्रीष्टको रगतद्वारा चाहिँ सक्छौँ। त्यसैले हामी जो जो ख्रीष्ट येशूको रगतमाथि विश्वास अथवा भरोसा गरेका छौँ, हामी साहससित स्वर्गीय महापवित्र स्थानमा प्रवेश गर्न सक्छौँ। अनि यहाँ हामी सबै पवित्र जनहरू होइन, कुनै निश्चित एउटा व्यक्ति मात्र होइन, तर हामी सबै पवित्र जनहरू नै स्वर्गीय महापवित्र स्थानभित्र प्रवेश गर्न सक्छौँ। अनि हामी कसरी अब एक दिन हामी साँच्चै स्वर्गीय स्थानमा महिमामा प्रवेश गर्नेछौँ, तर वर्तमान समयमा यही शरीरमा हुँदाखेरि पनि हामी स्वर्गीय महापवित्र स्थानमा जान सक्छौँ। त्यो चाहिँ प्रार्थनाद्वारा है, प्रार्थनाद्वारा साहससँग हामी कुनै पनि घडी स्वर्गीय महापवित्र स्थानमा प्रवेश गर्न सक्छौँ, परमेश्वरको उपस्थितिमा जान सक्छौँ, हाम्रो हरेक अन्तर्विन्तीहरू राख्न सक्छौँ। जुनसुकै ठाउँबाट, आफ्नो कोठाबाट अथवा कुनै पनि स्थानबाट, हामी जुनसुकै ठाउँहरूबाट चाहिँ स्वर्गीय महापवित्र स्थानमा प्रवेश गर्न सक्छौँ ख्रीष्टको रगतद्वारा साहससँग। अनि हामीले यो ठुलो सौभाग्यहरू चाहिँ पाएका छौँ। त्यसैले हाम्रा सबै मागहरू अब स्वर्गीय महापवित्र स्थानमा अथवा परमेश्वर कहाँ हामी राख्न सक्छौँ। त्यसैले मोशाको व्यवस्थामा भए झैँ परमेश्वर कहाँ हैन, यो महापवित्र स्थान कहाँ जानलाई डराउनु पर्ने कुरा नै छैन। पुरानो नियमको व्यवस्था अनुसार चाहिँ महापवित्र स्थानमा प्रवेश गर्नलाई डराउनु पर्थ्यो। अनि त्यहाँ महापुजारी वर्षमा एक पटक बाहेक अरू समयमा अथवा कुनै पनि व्यक्तिहरू त्यहाँ प्रवेश गरेको खण्डमा उनीहरू मर्ने गर्थे। अब हामी स्वर्गीय महापवित्र स्थानमा जाँदा मर्नु पर्दैन। येशू ख्रीष्टको रगतद्वारा हामी साहससँग कुनै पनि घडी जान सक्छौँ। त्यसैले हाम्रो लागि यहाँ एकदमै ठुलो उत्साहको कुरा बताएका हामी पाउँछौँ। साँचो महापवित्र स्थानभित्र, स्वर्गीय महापवित्र स्थानभित्र हामी नडराइकन जान सक्छौँ। यो अधिकार परमेश्वरले ख्रीष्ट येशूको रगतद्वारा हामीलाई दिनुभएको छ, अथवा यो साहस, यो हिम्मत चाहिँ परमेश्वरले आफ्नो पुत्र येशू ख्रीष्टको रगतद्वारा हामीलाई दिनुभएको छ। अनि हामी अब स्वर्गीय महापवित्र स्थानभित्र जान सक्छौँ। अनि यहाँ अझ 20 पदमा बयान गरिएको छ, एउटा नयाँ र जिउँदो बाटोद्वारा महापवित्र स्थानभित्र प्रवेश गर्ने अधिकार पनि हामीले पाएका छौँ। 20 पद, एउटा नयाँ र जिउँदो बाटोद्वारा जसलाई उहाँले हाम्रा निम्ति खोल्नुभयो, अर्थात् त्यस पर्दाद्वारा जो उहाँको शरीर हो। यहाँ पहिलो 20 अध्यायको पहिलो कुराहरू हेरौँ। एउटा नयाँ र जिउँदो बाटोद्वारा भनेको छ। अनि यो नयाँ र जिउँदो बाटो चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ, हैन? त्यसैले येशू ख्रीष्ट एकमात्र स्वर्ग जाने नयाँ बाटो हुनुहुन्छ, ताजा बाटो हुनुहुन्छ। व्यवस्था अनुसार स्वर्ग कहिले पनि पुग्न सकिँदैन थियो, अथवा व्यवस्था पालन गरेर, हैन, त्यो पुरानो व्यवस्था अनुसारको बाटोद्वारा, रीतिविधिको आज्ञा पालनको बाटोद्वारा स्वर्गीय महापवित्र स्थानमा प्रवेश गर्न सम्भव थिएन। तर यहाँ नयाँ ताजा बाटो अथवा येशू ख्रीष्टले खोल्नु भएको यो ताजा नयाँ बाटोद्वारा चाहिँ हामी स्वर्गमा प्रवेश गर्न सक्छौँ, महापवित्र स्थानभित्र प्रवेश गर्न सक्छौँ। त्यसैले नयाँ बाटो चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ, स्वर्ग जाने नयाँ बाटो। यूहन्ना 14:6 येशू ख्रीष्टले भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउँदैन। भनेपछि स्वर्गीय महापवित्र स्थानमा परमेश्वर पिता कहाँ जाने एउटै मात्र बाटो चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ, नयाँ बाटो। त्यसैले ख्रीष्टद्वारा मात्र तपाईँ स्वर्ग पुग्न सक्नुहुन्छ, अरू कुनै पनि कुराहरूद्वारा स्वर्ग पुग्न सक्नुहुन्न। त्यो कुरा पनि यहाँ प्रश्न छ। अर्को चाहिँ येशू ख्रीष्ट जिउँदो बाटो हुनुहुन्छ। उहाँ मरेको बाटो होइन, तर जिउँदो बाटो हुनुहुन्छ, एउटा नयाँ र जिउँदो बाटो। यो येशू ख्रीष्ट हुनुहुन्छ है, नयाँ र जिउँदो बाटो येशू ख्रीष्ट हुनुहुन्छ। उहाँ जिउँदो बाटो हुनुहुन्छ, उहाँ मरेकाहरूबाट जिउँदो हुनुभएको छ है। उहाँ अनन्तसम्म नै जिउँदो हुनुहुन्छ। उहाँ हाम्रा पाप र अपराधहरूका निम्ति एकपटक मर्नुभयो, तर उहाँ अनन्ततालाई फेरि जिउँदो भएर आउनुभयो। उहाँ अनन्तताका लागि जिउँदो हुनुभएको छ। त्यसैले जिउँदो प्रभुले चाहिँ हामीलाई जीवन दिन सक्नुहुन्छ, अनन्त जीवन है। येशू ख्रीष्टमा अनन्त जीवन प्राप्त गर्न सक्छ। उहाँ चाहिँ जिउँदो बाटो हुनुहुन्छ। त्यसैले तपाईँले अनन्त जीवन पाउनको लागि चाहिँ येशू ख्रीष्ट कहाँ आउन आवश्यक छ। र अर्को कुरा यहाँ हामी हेरौँ, यस नयाँ र जिउँदो बाटो चाहिँ हाम्रो लागि खोलिएको छ भनेको छ यहाँ 20 पदमा नै। एउटा नयाँ र जिउँदो बाटोद्वारा जसलाई अथवा जो भनौँ, अब यो नयाँ र जिउँदो बाटोको कुरा जो उहाँले हाम्रा निम्ति खोल्नुभयो, हाम्रो निम्ति उहाँले खोल्नुभयो येशू ख्रीष्टले स्वर्गीय महापवित्र स्थानमा प्रवेश गर्ने यो बाटो चाहिँ येशू ख्रीष्टले खोल्नुभयो अथवा यहाँ खोलिएको छ, हाम्रो निम्ति खोलिएको छ अथवा समर्पित गरिएको छ भनेको हाम्रो लागि, पापी मानिसहरूको लागि, जो जो आफ्नो पाप स्वीकार गरेर येशू ख्रीष्ट कहाँ आउँछन् र येशू ख्रीष्टलाई व्यक्तिगत रूपमा मुक्तिदाताको रूपमा चाहिँ ग्रहण गर्छन्, उनीहरूको लागि यो बाटो सधैँ नै तयार छ। येशू ख्रीष्टलाई विश्वास गर्ने, ग्रहण गर्ने सबैको लागि। त्यसैले येशू ख्रीष्टले यो जिउँदो र नयाँ बाटो चाहिँ खोल्नु भएको छ पापी मानिसहरूको लागि, है, सबैको लागि। अनि सबै पापीहरूले यस बाटोलाई अँगाल्न सक्छन् अनि तपाईँले पनि अँगाल्न सक्नुहुन्छ, ग्रहण गर्न सक्नुहुन्छ। येशू ख्रीष्टलाई व्यक्तिगत मुक्तिदाताको रूपमा ग्रहण गर्नुभयो भने तपाईँले पनि यो बाटो प्राप्त गर्नुहुन्छ अनि तपाईँ पनि स्वर्गीय महापवित्र स्थानभित्र परमेश्वर कहाँ प्रवेश गर्न सक्नुहुन्छ। अर्को कुरा यहाँ बताएको छ, यो नयाँ र जिउँदो बाटो चाहिँ ख्रीष्टले आफ्नै शरीरद्वारा खोल्नु भएको हो। आफ्नै शरीरद्वारा, यहाँ 20 पदमा नै त्यो छ, त्यसलाई पनि हामी हेरौँ। खोल्नुभयो, अर्थात् त्यस पर्दाद्वारा जो उहाँको के हो त? शरीर हो। यहाँ पर्दा भनेको छ अनि यो पर्दा चाहिँ त्यहाँ मन्दिरमा हुने पवित्र स्थान र महापवित्र स्थानलाई विभाजन गर्ने बीचको पर्दाको यो तस्बिर यहाँ दिएको छ। अनि जसलाई चाहिँ यहाँ येशू प्रभुसँग यहाँ तुलना गरेर सिकाइएको छ, येशू ख्रीष्टको शरीरसँग त्यो पर्दालाई चाहिँ। त्यसैले यस संसारमा जब येशू ख्रीष्ट आउनुभयो अनि त्यति बेलाको समयमा को अब त्यो समयको यो पर्दाको कुरा गरिएको हुनुपर्छ होइन। अब मन्दिरमा, हेरोदको त्यो मन्दिरमा महापवित्र स्थान र पवित्र स्थानको बीचमा भएको पर्दाको मोटाइ चाहिँ निकै मोटो रहेछ। अब एकदमै ठुलो पनि होइन, अनि मोटाइ पनि धेरै भएको, लगभग अब त्यो विभिन्न एकदम बलियो कुराहरूले बुनेको 4 इन्चको मोटाइ भन्ने रहेछ करिब करिब। 4 इन्चको मोटाइ भनेको अलिक ठुलै हुन्छ नि होइन, हाम्रो यो 4 इन्च भन्दा पनि ठुलै हुन्छ 4 इन्च भनेको। अब त्यो 4 इन्चको मोटाइलाई त च्यात्न सकिँदैन, एकदम बलियो थियो कि त्यो। भनेपछि कति छेकेको रहेछ परमेश्वर पिता कहाँ जानको लागि है। पापी मानिस र परमेश्वर बीचको यो विभाजन गर्ने कुरा चाहिँ एकदम बलियो, त्यो पापको पर्खाल, त्यो पापको पर्दा चाहिँ एकदम बलियो थियो। त्यो चाहिँ येशू प्रभुले आफ्नो शरीरद्वारा के गर्नुभयो त? च्यात्नुभयो र परमेश्वर कहाँ प्रवेश गर्ने बाटो खोल्नुभयो। त्यो तस्बिर दिएको है यहाँ हिब्रू 10:20 अन्तिम वाक्यमा चाहिँ। त्यसैले यो बाक्लो पर्दालाई चाहिँ येशू प्रभुले चेत्नुभयो अनि आफ्नै शरीरद्वारा चाहिँ स्वर्ग कहाँ जाने बाटो खोल्नुभयो। अनि जब येशू प्रभु यस संसारमा आउनुभयो अनि हाम्रो पापहरूको लागि मर्नुभयो, त्यति बेला त्यहाँ मन्दिरको पर्दा च्यातिएको कुरा हामी सुसमाचारको पुस्तकहरूमा उल्लेख गरेको हामी पाउँछौँ। जब येशू ख्रीष्टले क्रुसमा आफ्नो प्राण त्याग्नुभयो तब मन्दिरको पर्दा दुई भाग भयो भनेको छ, माथिदेखि तलसम्म है। मत्ती 27:50 र 51 चाहिँ एउटा हो, अनि अरू सुसमाचारको पुस्तकमा पनि छ, म यहाँ पढिदिनेछु। फेरि ठुलो स्वरले कराएर येशूले प्राण छोड्नुभयो क्रुसमा, हाम्रो पापहरू बोकिसक्नु भएपछि होइन, त्यहाँ प्राण त्याग्नुभयो। अनि हेर मन्दिरको पर्दा, यो मन्दिर हेरोदको मन्दिर अथवा त्यहाँ सुलेमानको मन्दिर पहिला थियो होइन, पछि हेरोदको मन्दिरले पनि चिनियो। पवित्र स्थान र महापवित्र स्थान बीचमा भएको पर्दाको कुरा गरिएको है। मन्दिरको पर्दा टुप्पादेखि फेदसम्म दुई भाग भएर च्यातियो। येशू प्रभुले स्वर्ग जाने बाटो पुरै खोल्नुभयो है, यो बाटो चाहिँ तयार गर्नुभयो। उहाँले प्राण त्याग्नु भएको बेला नै दुई भाग भएको यहाँनिर बताएको छ। अलौकिक तरिकाले यो भएको थियो। त्यसैले येशू प्रभुले आफ्नै शरीरद्वारा यहाँ स्वर्ग जाने बाटो खोल्नु भएको हामी पाउँछौँ हाम्रो लागि। त्यसैले ख्रीष्टमा हामी स्वर्गीय महापवित्र स्थानमा अब येशू ख्रीष्टको रगतद्वारा साहससँग प्रवेश गर्न सक्छौँ। त्यसैले येशू प्रभु जब मर्नुभयो त्यो पर्दा च्यातियो अनि यसले चाहिँ येशू ख्रीष्टको बलिदानले स्वर्ग जाने बाटो खोलिएको छ है भन्ने कुरा प्रष्ट गरी देखाएको थियो आजभन्दा 2000 वर्ष अगाडि। अनि यहाँ बाइबलमा हामी यहाँ देख्छौँ।
येशू ख्रीष्टले पापलाई क्रुसमा हटाइदिनु भयो, नाश गर्नुभयो पुरै, हैन, क्रुसमा चाहिँ पापलाई टंगाइदिनु भयो। अब पापीहरूको लागि चाहिँ स्वर्ग जाने यो बाटो पूर्ण रूपमा भयो, नयाँ र जिउँदो बाटो उहाँले खोल्नुभयो। त्यसैले ख्रीष्टमा हरेक पापीहरू स्वर्गीय महापवित्र स्थानमा प्रवेश अब गराइनेछन्। र अर्को यहाँ 21 पदमा बताएको छ, अब त्यति मात्र होइन, येशू ख्रीष्ट चाहिँ परमेश्वरको घरमाथि महापुजारी पनि हुनुहुन्छ। 21 पदमा उहाँ स्वर्गमा हुनुहुन्छ, उहाँ महापुजारीको रूपमा स्वर्गीय महापवित्र स्थानभित्र प्रवेश गरिसक्नु भएको छ, तर उहाँ चाहिँ परमेश्वरको घरमाथि पनि महापुजारी हुनुहुन्छ भनेर यहाँ जनाएका हामी हेरौँ। 21, अनि परमेश्वरको घरमाथि एकजना महापुजारी हुनुभएको हुनाले परमेश्वरको घर, अनि हामी हिब्रू 3 अध्यायमा पनि पाउँछौँ परमेश्वरको घर जो हामी हौँ अथवा विश्वासी जनहरूलाई जनाएको छ। त्यसैले अब यहाँ परमेश्वरको घर भन्नाले चाहिँ मण्डलीलाई जनाएको हुनुपर्छ। परमेश्वरको घर अथवा मण्डलीमा चाहिँ उहाँ महापुजारी हुनुहुन्छ। हामी पवित्र जनहरू चाहिँ पुजारीहरू हौँ, येशू ख्रीष्ट चाहिँ हाम्रो महापुजारी हुनुहुन्छ। ठिक छ। अनि उहाँ हाम्रो महापुजारी हुनुहुन्छ, स्वर्गीय महापवित्र स्थानभित्र प्रवेश गरिसक्नु भएको छ। त्यसैले उहाँद्वारा हामी साहससँग स्वर्गीय महापवित्र स्थानमा प्रवेश गर्न सक्छौँ। हाम्रो महापुजारी नै स्वर्गीय महापवित्र स्थानमा हुनुहुन्छ भने झन् ठुलो हामीले साहस प्राप्त गरेका छौँ स्वर्गीय महापवित्र स्थानमा प्रवेश गर्नलाई अथवा स्वर्ग कहाँ जानलाई चाहिँ यो ठुलो साहसको कुरा यहाँ गरेका हामी पाउँछौँ। त्यसैले ख्रीष्ट येशूमा पाएको हाम्रो अधिकार, यहाँ महापवित्र स्थानभित्र प्रवेश गर्ने अधिकार, हैन, साहससँग निर्धक्क नडराइकन हामी जान सक्ने रहेछौँ। अब हाम्रो अन्तर्विन्तीहरू राख्न सक्ने रहेछौँ परमेश्वरको उपस्थितिमा। त्यसैले अब हामीले के गर्नुपर्छ त, हैन, यो यति ठुलो अधिकार, यो साहस, हामीले हिम्मत प्राप्त गरेका छौँ। अब हामीले गर्नुपर्ने कर्तव्यहरू, हामीले गर्नुपर्ने कुराहरू चाहिँ के हुन्? 22 देखि 25 पदमा हेरौँ। दोस्रोमा ख्रीष्टमा भएकाहरूले गर्नुपर्ने कर्तव्यहरू, हामी पवित्र जनहरूले अब के गर्नुपर्छ त यहाँ बताएको छ। त्यसपछि चाहिँ अर्ती दिँदै दिँदै गएका हामी पाउँछौँ। 22 पददेखि हामी हेर्दै जाउँ। पहिलो कुरा, परमेश्वरको नजिक जानुपर्छ। यति ठुलो अधिकार, हिम्मत, साहस हामीले पाएका छौँ ख्रीष्टमा, यो ठुलो सौभाग्य पाएका छौँ। अब हामी परमेश्वरको नजिकमा जाउँ। 22 पद, आओ साँचो मनले विश्वासको पूरा निश्चयतामा दुष्ट विवेकबाट शुद्ध हुनलाई आफ्ना हृदयहरूमा छिट्काउ लिएर र आफ्ना शरीरहरूलाई शुद्ध जलले धोएर हामी नजिकमा जाउँ। परमेश्वरको नजिकमा जाउँ अथवा महापवित्र स्थानमा जाउँ, त्यही कुरा यहाँ बताएको। त्यसैले हामी परमेश्वरको नजिकमा निरन्तर गइराख्नु पर्छ। यस पृथ्वीमा हुँदाखेरि अब महिमामा त हामी परमेश्वरको नजिकमा सधैँ नै भइहाल्छौँ, होइन, तर यही पृथ्वीमा हुँदा हामी पवित्र जनहरू, विश्वासी जनहरू चाहिँ निरन्तर रूपले प्रार्थनाद्वारा हामी परमेश्वरको नजिकमा गइराख्नु पर्छ। अनि हामी कसरी जानुपर्छ, हामी त्यो कुराहरू पनि यहाँ उल्लेख गरिएको छ। अब हामी त्यो कुराहरू एक एक गरेर यहाँ हेरौँ। कसरी जानुपर्छ त? पहिलो, साँचो मनले परमेश्वरको नजिक जानुपर्छ। साँचो मनले, 22 पदमा साँचो मनले भनेको छ यहाँ। साँचो मन भनेको चाहिँ इमान्दारपूर्वक निष्कपट साथ उहाँको सामु जानुपर्छ। जब हामी उहाँको सामु जान्छौँ प्रार्थनाद्वारा अथवा उहाँको सङ्गतिमा नजिक हुन जान्छौँ, हामी चाहिँ साँचो मनले इमान्दारीपूर्वक निष्कपट साथ जानुपर्छ। मुखले मात्र परमेश्वरको नजिक जाने होइन। जसरी यहुदीहरू चाहिँ मुखले मात्र जाने गर्थे, मुखले मात्र आदर गर्ने गर्थे है परमेश्वरलाई, तर हृदयमा परमेश्वरलाई ठाउँ दिएका थिएनन्, जीवनमा परमेश्वरलाई ठाउँ दिएका थिएनन्। त्यस्तो चाहिँ हुनु भएन। हामी चाहिँ साँचो मनले, साँचो जीवनले चाहिँ परमेश्वरको नजिक जानुपर्छ। मुखले मात्र होइन, ओठले मात्र पनि होइन, ओठले मात्र उहाँलाई आदर गर्ने खालको पनि हामी हुनु भएन। बाहिरी रूपले मात्र उहाँको नजिक गए जस्तो देखाउने, जस्तो यहुदीहरूको बीचमा धेरै थियो त्यस्तो होइन, तर निष्कपट र इमान्दारितापूर्वक उहाँको सामु हामी जानुपर्छ है। उहाँप्रतिको आदर र भक्ति चाहिँ एउटा देखावटी मात्र होइन, तर हृदयबाट नै हुनुपर्छ। साँचो मनले, हृदयबाटको नै यो चाहिँ हुनुपर्छ, त्यो नै अर्थपूर्ण हुन्छ। हृदयबाटको छैन भने त्यो सबै कुरा चाहिँ व्यर्थ हुन्छ। यसैले हामीले व्यक्तिगत जीवन चाहिँ दुष्टतामा बिताएर परमेश्वरको नजिक गए जस्तो देखाउने जीवन बिताउनु चाहिँ हुँदैन। जीवन चाहिँ एकदम दुष्ट छ, इमान्दारी छैन, कपटपूर्ण छ, तर परमेश्वर कहाँ गए जस्तो देखाउनु चाहिँ यो सबै व्यर्थ हो। परमेश्वरमा यो कुनै पनि मतलब छैन, कुनै पनि हिसाब छैन। साँचो मनले आऊ भन्नुभएको छ है। त्यसैले हामी चाहिँ साँचो मनले जानुपर्छ परमेश्वर कहाँ, अनि परमेश्वरले यही नै हामीमा चाहनुहुन्छ। अर्को कुरा, विश्वासको पुरा निश्चयतामा परमेश्वरको नजिक जानुपर्छ। विश्वासको पुरा निश्चयतामा, यहाँ 22 पदमा नै बताएको छ, विश्वासको पुरा निश्चयतामा। निश्चयता भनेको एकदम निर्धक्क हुने कुरा, ढुक्क साथ पुरा भरोसा गरेर उहाँको सामु हामी जानुपर्छ। परमेश्वरले सुन्नुहुन्छ, परमेश्वरले गर्न सक्नुहुन्छ, परमेश्वरले आफ्नो प्रतिज्ञाहरू पुरा गर्नुहुन्छ, परमेश्वरको वचनमा भएका कुराहरू पक्का पुरा हुन्छ भन्ने कुरामा चाहिँ एकदम निर्धक्क भएर उहाँको सामु जानुपर्छ। जब हामी प्रार्थना उहाँको सामु जान्छौँ, निर्धक्क भएर जानुपर्छ। विश्वासको पुरा निश्चयतामा भनेको चाहिँ एकदम निर्धक्क साथ चाहिँ हामी जानुपर्छ। अनि परमेश्वरले यही नै माग गर्नुहुन्छ अनि उहाँमा पूर्ण रूपमा निर्धक्क हुन सक्छौँ। उहाँ साँचो ईश्वर, साँचो परमेश्वर हुनुहुन्छ अनि उहाँले सुन्न सक्नुहुन्छ, उहाँले गर्न सक्नुहुन्छ, उहाँले सबै कुराहरू गर्न सक्नुहुन्छ। त्यसैले एकदम निश्चित साथ हामी परमेश्वर कहाँ जानुपर्छ भन्ने कुरा यहाँ देखाएको छ। अर्को कुरा हामी हेरौँ यहाँ, दुष्ट विवेकबाट शुद्ध हुनलाई आफ्ना हृदयहरूमा छिटकाउ लिएर परमेश्वरको नजिक जानुपर्छ। अब यो चाहिँ के भनिएको भने दुष्ट विवेकबाट शुद्ध हुनलाई खास हामीले ख्रीष्टमा विश्वास गरेकै घडी, हैन, ख्रीष्टको रगतमा विश्वास गरेकै घडी हाम्रो विवेकलाई यो शुद्ध पार्नको लागि येशू ख्रीष्टको रगतको छिटकाउ चाहिँ भइसकेको हुन्छ विश्वासद्वारा। अब बाहिरी रगत त लागेको होइन, हैन, तर विश्वास गरेकै घडी येशू ख्रीष्टको रगतले चाहिँ हाम्रो विवेकलाई शुद्ध पारिसकेको हुन्छ। हामीले यो छिटकाउ बोकेका हुन्छौँ। यो चाहिँ पुरानो नियममा चाहिँ त्यहाँ विधि विधानलाई देखाएको छ, त्यो अनुसार चाहिँ यहाँ सिकाएको छ। पुरानो समयमा चाहिँ त्यहाँ शुद्ध हुने कुरामा चाहिँ जब बलिदान चढाइन्थ्यो अनि त्यसको रगतले चाहिँ छर्किन्थ्यो, हैन, छिटकाउ हुन्थ्यो शुद्ध हुने कुरा। अब हामी त येशू ख्रीष्टको रगत निरन्तर यो छर्किरहने कुरा गरिएको होइन। आजभन्दा 2000 वर्ष अगाडि येशू प्रभुले रगत बगाइसक्नुभयो, उहाँको रगत सधैँ नै आलो छ। अनि विश्वासद्वारा हृदयमा उहाँको यो सिद्ध रगतको छिटकाउ लिएर चाहिँ हामी जाने। त्यसैले ओहदाको रूपमा चाहिँ हामीले यो दुष्ट विवेकबाट शुद्ध भइसकेका छौँ। हामी पवित्र जनहरू है, ख्रीष्टको सिद्ध बलिदानको रगतले हामी पूर्ण रूपमा शुद्ध भइसकेका छौँ। अनि त्यो छिटकाउ ख्रीष्टको रगत विश्वासद्वारा त्यो सिद्ध ख्रीष्टको रगतको यो छिटकाउ चाहिँ हामीमा रहेको छ। तर हाम्रो अभ्यासमा पनि हैन, हाम्रो अभ्यासमा पनि निरन्तर रूपले चाहिँ हामी यो दुष्ट विवेकबाट शुद्ध हुँदै कतिपटक हैन, अब यो ओहदामा चाहिँ भइसकेका छौँ, तर अभ्यासको क्रममा चाहिँ गलत गर्न पुग्दाखेरि, खराब गर्न पुग्दाखेरि चाहिँ हाम्रो विवेकले दोस्याउँछ होइन त। अब अनन्त दण्डको लागि दोस्याउने त होइन, तर गलत गर्यो भने अनि त्यस बेला पनि निरन्तर रूपमा चाहिँ येशू ख्रीष्टको छिटकाउ लिएर येशू ख्रीष्टको रगतद्वारा चाहिँ हामी तुरुन्तै शुद्ध हुन सक्छौँ। पश्चाताप गर्ने, दुष्ट कार्यहरूबाट फर्कने, तुरुन्तै पहिलो यूहन्नाले बताएको छ कि हाम्रो पापहरू चाहिँ येशू ख्रीष्टको रगतले शुद्ध पारिन्छ। त्यसैले निरन्तर रूपमा चाहिँ येशू ख्रीष्टको रगतको यो छिटकाउद्वारा शुद्ध विवेक साथ परमेश्वर कहाँ चाहिँ हामी गइराख्नुपर्छ भन्ने कुरा पनि यहाँबाट हामी सिक्न सक्छौँ। अर्को कुरा यहाँ बताएको छ, अर्को चाहिँ आफ्ना शरीरहरूलाई शुद्ध जलले धोएर परमेश्वरको नजिक जानुपर्छ। आफ्ना शरीरहरूलाई शुद्ध जलले धोएर, यहाँ 22 पदमा नै यहाँ बताएको छ, दुष्ट विवेकबाट शुद्ध हुनलाई आफ्ना हृदयहरूमा छिटकाउ लिएर र आफ्ना शरीरहरूलाई शुद्ध जलले धोएर हामी नजिकमा जाउँ। अब यहाँनिर शुद्ध जल अथवा पानीको कुरा गरिएको छ। फेरि पनि पुरानो नियममा त्यहाँ यहुदीहरूको बीचमा यो विधि विधानको कुरालाई फेरि देखाएको छ। हिब्रूहरूसँग यो सम्बन्धित भएकोले विशेष गरी यो पत्र त्यहाँ चाहिँ पानीद्वारा पनि शुद्धि हुने कुराहरू थियो। अनि अब त्यो पानीहरूद्वारा नै यहाँ शुद्ध हुने कुरा बताएको होइन। त्यसैले यहाँ चाहिँ के हो त? शुद्ध जल। अनि सायद यहाँ शुद्ध जलले चाहिँ पवित्र आत्मा र वचनलाई जनाएको हुन सक्छ। पवित्र आत्माद्वारा शुद्ध हुने कुरा अनि वचनद्वारा हामी बाइबलमा त्यो कुरा चाहिँ पाउँछौँ। त्यसैले हामी पवित्र जनहरू जो मुक्ति पाइसकेका छौँ, ख्रीष्टमा हामी शुद्ध भइरहेका छौँ। अब दैनिक रूपले पनि झन् होइन, झन् झन् अब यो शुद्ध हुने कुरा पवित्र आत्मा र वचनद्वारा शुद्ध हुने कुराहरूमा चाहिँ लागिराख्नुपर्छ भन्ने कुरा चाहिँ हामी यहाँ देख्छौँ। पवित्र आत्माले चाहिँ आफ्नो वचन प्रयोग गर्नुहुन्छ र हामीलाई चाहिँ धोइने, झन् झन् शुद्ध पार्दै पवित्र जीवनमा चाहिँ बढाउँदै लैजाने काम उहाँले गर्नुहुन्छ। अनि यसरी चाहिँ हामी निरन्तर रूपमा परमेश्वरको सामु जानुपर्छ। निरन्तर रूपमा परमेश्वरको वचनलाई चाहिँ हाम्रो जीवनमा काम गर्न दिनु पर्यो अनि पवित्र आत्मालाई पनि हामीले काम गर्न दिनु पर्यो। यसरी चाहिँ हामी झन् झन् पवित्र जीवनमा दैनदैनी अगाडि बढ्न चाहिँ सक्छौँ। यसरी परमेश्वरको नजिक हामी जानुपर्छ भनेर यहाँ बताएको छ। त्यसैले पहिलो हामीले हेऱ्यौँ परमेश्वरको सामु अथवा परमेश्वरको नजिक हामी जानुपर्छ। हामीले यो ख्रीष्टमा पाएको जुन अधिकार छ, महापवित्र स्थानभित्र येशू ख्रीष्टको रगतद्वारा हामी जान सक्छौँ हिम्मत साथ। यो अधिकार हामीले प्राप्त गरेका छौँ। त्यसैले हामी उहाँको नजिक जानुपर्छ, तर कसरी जानुपर्छ त्यो कुरा पनि यहाँ सिकाइएको छ। अब दोस्रो कुरा चाहिँ हामीले हाम्रो विश्वासको अङ्गीकारलाई बलियो गरी पक्रिराख्नुपर्छ भनेको छ यहाँ 23 पदमा हेरौँ। हामीले गर्नुपर्ने कुराहरू, हामीले हाम्रो विश्वासको अङ्गीकारलाई बलियो गरी पक्रिराख्नुपर्छ। हामीले यो ठुलो हिम्मत, परमेश्वर कहाँ जाने हिम्मत प्राप्त गरेका छौँ, महापवित्र स्थानभित्र प्रवेश गर्ने हिम्मत प्राप्त गरेका छौँ, होइन? अब हामीले संसारमा कसरी जिउने त? अनि यहाँ दोस्रो चाहिँ विश्वासको अङ्गीकारलाई बलियो गरी पक्रेर, विश्वासको अङ्गीकारलाई बलियो गरी पक्रिराख्नुपर्छ। 23 पद, आओ हाम्रो विश्वासको अङ्गीकारलाई स्थिर भएर बलियो गरी पक्रौँ, किनकि जसले प्रतिज्ञा गर्नुभयो उहाँ विश्वासयोग्य हुनुहुन्छ। विश्वासको अङ्गीकार, अङ्गीकार भनेको चाहिँ स्वीकार हो। येशू ख्रीष्टमाथिको विश्वास, परमेश्वरमाथिको विश्वास, हैन? यो विश्वासको स्वीकारलाई चाहिँ हामीले एकदम बलियो गरी पक्रिराख्नुपर्छ, बलियो गरी पक्रिराख्नुपर्छ। बलियो गरी पक्राउँ भनेको छैन, बलियो गरी पक्रने। त्यसैले ख्रीष्टमाथिको अथवा परमेश्वरमाथिको हाम्रो विश्वास जति बलियो हुन्छ उति नै बढी हाम्रो क्रिस्चियन जीवन पनि बलियो हुन्छ। यो महत्त्वपूर्ण छ। अब विश्वास गरेर हामीले मुक्ति पाउने हो, तर दैनिक यो जिउने जीवनमा पनि हामीले कतिको बलियो गरी पक्रेका छौँ है यो विश्वासको स्वीकारलाई, त्यसले फरक पार्छ विश्वासी जनहरूमा पनि। कोही अलिक कम होला होइन पक्रिनु पक्रेको, तर कोही बलियो। अनि हामीले जति बलियो गरेर पक्रिन्छौँ उति नै हामी बलियो पनि हुन्छौँ। जब हामी ख्रीष्टमाथिको विश्वासमा हलचल हुन्छौँ, होइन, परमेश्वरमाथिको विश्वासमा हलचल हुन्छौँ, ख्रीष्टमाथिको विश्वासमा हलचल हुन्छौँ, हाम्रो जीवन पनि हलचल नै हुन्छ, हल्लिन्छ नि। उदाहरणको लागि कुनै पनि गुड्ने पाङ्राको नटलाई विचार गर्नुहोस्। पाङ्राको नट त नट नै हो, तर कोही चाहिँ एकदम बलियो गरी नट कसिएको छ, कोही चाहिँ खोकुलो छ, भिन्नता हुन्छ नि होइन। बलियो गरी कसेको छ भने मजाले गुड्छ, खुकुलो छ भने लचक हुन्छ होइन, के भन्छ अब त्यसलाई, खुकुलो हुन्छ अनि लिरिक लिरिक हुन्छ भनौँ न होइन। लिरिक लिरिक भनेको अब लिरिक लिरिक गाह्रै हुन्छ होइन, गुड्नलाई पनि, मान्छे बस्नलाई पनि डर मर्दो हुन्छ, फुस्किएर भाग्ने पो हो कि होइन, के हुने हो कि भन्ने हुन्छ नि त। त्यस्तै नै हो, हामीले पनि त्यो बलियो नट कसे जस्तै हाम्रो यो विश्वासको यो स्वीकारलाई चाहिँ एकदम बलियो गरी पक्रिनुपर्छ भनेको। अनि यसरी बलियो गरी जति हामी पक्रिन्छौँ हाम्रो विश्वासको यो स्वीकारलाई, भरोसालाई, परमेश्वरमाथि भरोसा बलियो गरी राख्छौँ, विश्वासमा हामी बलियो गरी हुन्छौँ, उति नै बढी हामी क्रिस्चियन जीवनमा पनि बलियो हुन्छौँ। तर जति बढी हामी खुकुलो हुन्छौँ, ढलफल जस्तो हुन्छौँ, उति नै हाम्रो जीवन पनि लिरिक लिरिक खालको हुन्छ अथवा खुकुलो हुन्छ, ढलफल भइरहन्छ, ढलफल।
अब तपाईँले प्रभुलाई त चिन्नु भएको, मुक्ति पाउनु भएको त हो, तर ढलपल जीवन हुन्छ है, यता उता यता उता हल्लिरहन्छ कि नट खुकुलो भयो भने हल्ले जस्तै हाम्रो जीवन पनि हल्लिन्छ। त्यसैले यहाँनिर हामीलाई अर्ती दिएको छ परमेश्वरको वचनले, हामीले हाम्रो विश्वासको अङ्गीकार स्वीकारलाई चाहिँ बलियो गरी पक्रिनुपर्छ। झन् झन् बलियो गरी पक्रिँदै जाउँ, हाम्रो भरोसालाई झन् झन् बलियो गरी हामी भरोसा गर्दै जिउँ, अनि उति नै हाम्रो क्रिस्चियन जीवन पनि बलियो हुन्छ। उहाँको वचन अनि उहाँको प्रतिज्ञाहरूलाई पनि, परमेश्वरको प्रतिज्ञाहरूलाई पनि हामी झन् झन् बलियो गरी पक्रौँ। किनभने परमेश्वर माथिको भरोसा, उहाँले गर्नुभएको प्रतिज्ञाहरूमाथिको भरोसामा चाहिँ कहिले पनि शर्म आउने छैन। हाम्रो विश्वास भरोसा जुन छ हामी गर्छौँ भने कहिले पनि हामी शर्ममा पर्नु पर्दैन। उहाँको प्रतिज्ञाहरू कहिले पनि विफल हुँदैन। त्यसैले बलियो गरी स्थापित हौँ। अर्को कुरा यहाँ तेस्रो, प्रेम र असल कामहरूका निम्ति हौसला दिनलाई एक अर्काको चिन्ता गर्नुपर्छ भनेको छ। हामीले गर्नुपर्ने कुरा है, प्रेम र असल कामहरूका निम्ति हौसला दिनलाई एक अर्काको चिन्ता गर्नुपर्छ। त्यसैले एक अर्काको चिन्ता गरौँ। 24 पद, अनि आओ प्रेम र असल कामहरूका निम्ति हौसला दिनलाई एक अर्काको चिन्ता गरौँ। प्रेम र असल कामहरूका निम्ति हौसला दिनलाई, त्यसैले हामीले एक अर्कालाई प्रेम गर्नका निम्ति हौसला दिनुपर्छ भनेर अर्ती दिएको छ। एक अर्कालाई प्रेम गर्नको लागि कसरी हामीले हौसला दिने? अब हामीले हाम्रो मुखको वचनद्वारा हामी दिन सक्छौँ, अवश्य नै एक अर्कालाई प्रेम गर्नुपर्छ भनेर हौसला दिन सक्छौँ। अनि तर अर्को चाहिँ हाम्रो जीवनले पनि हौसला दिन सक्छौँ हैन। प्रेम गरेर प्रेम देखाएर हौसला हुन्छ नि त हैन। नबोले पनि हामीले गर्यो भने, अर्कोलाई प्रेम गर्यो भने चाहिँ हौसला मिल्छ अवश्य नै। त्यसैले हामीमा भावना आए पनि नआए पनि एकअर्कालाई प्रेम गर्यो भने हौसला मिल्छ। अर्कोले नगरे पनि अब हाम्रो तर्फबाट गर्यो भने अर्को व्यक्तिलाई पनि प्रेम गर्ने त्यो हौसला चाहिँ मिल्छ। त्यसैले व्यवहारिक रूपले हामी एकअर्कालाई प्रेम गरेर हौसला दिन सक्छौँ अनि हाम्रो वचनद्वारा पनि हैन प्रेम गर्नुपर्छ भनेर हौसला दिन सक्छौँ। अनि एकअर्कालाई हौसला दिनको लागि एकअर्कासँगको सङ्गति त चाहियो। अब सँगै नभेटेपछि, सँगै नबोलेपछि, सँगै नरहेपछि त यो हौसला दिने कुरा हुँदैन। त्यसैले एकअर्कालाई प्रेम गर्नलाई चाहिँ हौसला दियौँ। अनि भावनाले भन्दा पनि इच्छाले, हामीले यो कुरा घरिघरि सुनिरहेका छौँ। अनि प्रेम चाहिँ इच्छाले गर्ने कुरा हो, अनि भावना चाहिँ धेरै पटक आउँदैन पनि, कतिपटक अब आउँछ पनि होला होइन। प्रेम गर्ने मलाई यस्तो भावना आओस् भनेर कुर्यौँ भने त त्यो आउनै आउँदैन, अनि त्यो कहिले पनि प्रेम हुँदैन, त्यसपछि त घृणा मात्रै आउँछ बढी है। त्यसैले इच्छाले हामीले गऱ्यो भने त्यो अझ बढ्दै आउँछ रहेछ है। त्यसैले प्रेमको उल्टो चाहिँ घृणा र तितोपन हो। त्यसैले हामी एकअर्काप्रति घृणा र तितोपनको जीवन चाहिँ जिउनु हुँदैन। यसले चाहिँ हाम्रो आफ्नै आत्मिक जीवनलाई विनाश गराउँछ। तर यसको उल्टो प्रेम गर्नुपर्छ अनि प्रेमको लागि चाहिँ हौसला पनि दिनुपर्छ। परमेश्वरले एकअर्कालाई प्रेम गर भनेर आज्ञा पनि दिनुभएको छ। अर्को कुरा, हामीले एकअर्कालाई असल कामहरूका निम्ति पनि हौसला दिनुपर्छ। प्रेम र असल कामहरूको लागि भनेको छ 24 पदमा। असल काम सबभन्दा पहिले हामी आफै नै असल कामहरूको असल नमुना बन्नु पर्यो। अनि जब हामी असल नमुना बन्छौँ अरूलाई पनि हौसला मिल्छ। र हामीले अब वचनहरूद्वारा पनि एकअर्कालाई असल कामहरूको लागि हौसला दिन सक्छौँ। त्यसैले विश्वासी जनहरू हामीले हौसला दिनुपर्छ, किनभने विश्वासी जन भएर पनि असल कामको लागि होइन, गलत कामहरूको लागि हौसला दिइरहेको हुन पनि सक्छ। तर हामी चाहिँ असल कामहरूको लागि हौसला दिने व्यक्तिहरू बन्नुपर्छ भनेर यहाँ बताएको छ। एकअर्कालाई असल कामहरूको लागि हाम्रो जीवनद्वारा, हाम्रो कार्यहरूद्वारा अनि हाम्रो वचनहरूद्वारा पनि हैन असल काम। अब मुक्ति पाउनको लागि असल काम गर्ने होइन, तर मुक्ति पाइसकेको व्यक्तिहरूले अथवा विश्वासी जनहरूले चाहिँ यो गर्ने हो। त्यसैले विश्वासी जनहरू परमेश्वरको इच्छा भित्र रहेको असल कामहरूको लागि हामी हौसला दियौँ। परमेश्वरको इच्छाभन्दा विपरीत रहेको कुनै पनि कुराहरूमा हौसला दियौँ भने त्यो चाहिँ असल कुराहरूको लागि हौसला दिएको होइन।
है। असल कामहरूको लागि हौसला चाहिँ परमेश्वरको इच्छाभित्र हुन्छ जहिले पनि। अनि परमेश्वरको इच्छा भन्दा विपरीतका कुनै पनि कुराहरूमा हौसला दिइरहेका छौँ भने हामीले असल कामहरूको लागि हौसला दिएका छैनौँ, गलत कुराहरूको लागि चाहिँ हौसला दिइरहेका हुन्छौँ। अनि त्यस्तो कुराहरूबाट चाहिँ हामी टाढा रहनुपर्छ, बरु असल कुराको लागि चाहिँ हौसला दिनुपर्छ है। त्यो कुरा यहाँ उल्लेख गरेका हामी पाउँछौँ। अर्को कुरा यहाँ हामी हेरौँ, अर्को चौथो, हामी एक ठाउँमा भेला हुन छोड्नु हुँदैन। 25 पद, र कसै कसैको आदत भए झैँ हामी एक ठाउँमा भेला हुन नछोडौँ, तर एक अर्कालाई उत्साह दिँदै रहौँ। अनि त्यो दिन जति नजिक नजिक आउँदै गरेको तिमीहरू देख्छौ, उति नै बेसी हामी यसो गर्ने गरौँ। हामीले अगाडिको पदहरूमा जुन कुराहरू पढ्यौँ ती सबै कुराहरू अभ्यास गर्नको लागि चाहिँ यहाँ 25 पदमा पढेको कुरा पुरा गर्नुपर्छ। अथवा एक ठाउँमा भेला हुने, सँगै भेला हुने, सँगै भेला नभएसम्म चाहिँ अगाडिको जुन पदहरू हामीले पढ्यौँ त्यहाँबाट हामीले हेऱ्यौँ त्यो कुरा पुरा गर्न सक्दैनौँ। त्यसैले हामी एक ठाउँमा भेला हुन छोड्नु हुँदैन। पवित्र जनहरू हरेक सभामा हामी उपस्थित हुनु चाहिँ परमेश्वरको इच्छा हो है। मण्डलिक रूपमा एक ठाउँमा भेला हुनु चाहिँ परमेश्वरको इच्छा हो। अनि जब हामी भेला हुन्छौँ त्यसमा चाहिँ अर्तीको कुराहरू, हौसलाका कुराहरू मिल्छ। जबकि हामी मण्डलीबाट, स्थानीय मण्डलीबाट नै टाढा रह्यौँ भने, मण्डलीको सभाहरूमा नै उपस्थित भएन भने अर्तीको कुराहरू, हौसलाका कुराहरू त्यो हुन सक्दैन। त्यसले स्थानीय मण्डलीहरूमा जुट्नुपर्छ अनि यो परमेश्वरको इच्छा हो। अनि यो आदत नै हुनुपर्छ। 25 पदमा त्यो कुरा बताएको छ। कसै कसैको आदत भए चाहिँ, तपाईँहरूको कुनै कुराको आदत छ? हामी हरेकको केही केही आदत हुन्छ, अब नहुन पनि सक्ला होइन। चिया खाने आदत अथवा कफी खाने आदत अथवा के आदत हुन्छ, चक्लेट खाने आदत, हाँस्दै हुनुहुन्छ होइन, जे होस् केही आदत अथवा अरू केही होइन। त्यसरी नै आदत भए चाहिँ हामी चाहिँ भेला भइराख्नुपर्छ भनेर यहाँ बताएको। एउटा आदतकै रूपमा चाहिँ हामी एक ठाउँमा भेला हुन छोड्नु चाहिँ हुँदैन। त्यसैले हामी जब भेला हुन्छौँ एकअर्काको उत्साहको लागि हुनुपर्छ। अर्को चाहिँ कतिपटक के हुन्छ भने मण्डलीमा अब लामो समय जुटे पनि, उपस्थित भइरहे पनि विश्वासीजनहरू कहिले पनि उत्साहको कारण नै हुँदैन। विश्वासीजन त्यस्तो चाहिँ हामी हुनु भएन। भेला भइरहेका छौँ, हामी चाहिँ उत्साहको निम्ति, उत्साहको कारण बन्नलाई हाम्रो बोलीहरूद्वारा होस् अथवा हाम्रो कार्यहरूद्वारा होस्, हाम्रो कामहरूद्वारा होस्, हाम्रो व्यवहारहरूद्वारा होस्, हामी चाहिँ उत्साहको निम्ति एक ठाउँमा चाहिँ भेला हुनुपर्छ। अब रित्तो, अब कुनै पनि अर्थ बिनाको होइन, एउटा खल्लो जस्तो चाहिँ होइन, उत्साहको निम्ति। 25 पदले त्यही कुरा बताएको छैन। आदत भए चाहिँ हामी एक ठाउँमा भेला हुन नछोडौँ, तर एक अर्कालाई उत्साह दिँदै रहौँ। अनि जति त्यो दिन नजिक आउँदै गरेको तिमीहरू देख्छौ, उति नै बेसी हामी यसो गर्ने गरौँ। त्यो दिन त्यति येशू ख्रीष्टको दोस्रो आगमनको कुरा गरेको, विशेष गरी यो संसारमा उहाँ आउँदै हुनुहुन्छ। अनि जति जति त्यो देखिन्छ त्यति नै बढी हामीले चाहिँ एक ठाउँमा भेला हुन छोड्नु हुँदैन। तर हामीले यहाँबाट ऱ्याप्चरको कुरालाई पनि लिन सक्छौँ। येशू ख्रीष्ट यो संसारमा आउनु हुँदैछ, तर त्योभन्दा पहिले त हामीलाई महिमामा होइन, मण्डली हामी पवित्र जनलाई स्वर्गमा उठाइ लैजानको लागि येशू ख्रीष्ट आउनुहुन्छ। अनि त्यो दिन चाहिँ झन् नजिक छ, अनि त्यो दिन झन् नजिक आइरहेको छ। अनि हामी चाहिँ भेला भइराख्नुपर्छ, उत्साह दिइराख्नुपर्छ। येशू ख्रीष्ट आउनु भएर हामीलाई महिमामा माथि नलैजानु भएसम्म चाहिँ हामीले एक अर्कालाई उत्साह दिइराख्ने, असल कुराहरूमा बढिराख्ने, प्रेममा बढिराख्ने होइन, धीरज साथ होइन परमेश्वरको सेवा गरिराख्ने कार्यबाट हामी पछि हट्नु हुँदैन भनेर चाहिँ हामीलाई यहाँ अर्ती दिएको छ। हुन्छ, हामी यति गरौँ आज।